अपमान हुन्छ, पार्टीको कसरी बेइज्जत हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, हो त्यही काम पनि गरिरहेको छ। पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, दानवीकरण गर्न सकिन्छ, कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ, ती कामहरू पार्टीभित्र बसेर गरिरहेका छ। प्रचारमा हामी धेरै पछाडि पऱ्यौँ। प्रचारमा यसरी पछाडि पऱ्यौँ, यत्रो काम हामीले गरेको छ, सिनको नबाच्नेहरूले हामीभन्दा बढी सिट ल्याएको छ। बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेको छ, हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्, हाम्रा सांसदहरू संसदमा प्रश्न उठाइराखेका छन् र त्यस्ता कुराहरूको विरोध गरिरहेका छन् र जनतामा एक खालको अब यस सम्बन्धी जागरण आइरहेको छ। पार्लियामेन्टमा सम्मानित सदनमा मात्रै यो खोलिन्छ है भनेर त्यसरी त्यसलाई रिबनले बाँधेर गोप्य ढङ्गले गोप्य बनाएर अनि लगेर बजेट अर्थमन्त्रीले प्रस्तुत गर्नुहुन्छ भनेपछि रोस्टममा गएर मात्रै खोलिन्छ, रोस्टममा गएर रिबन काटेर बल्ल सुटकेस खोलिन्छ र बजेट प्रस्तुत गरिन्छ। तर यहाँ त बनाउँदै गर्दा नै व्यापारीका प्रतिनिधि राखेर बजेट बनाइन्छ, बनाउन भन्दा अघि कमिसन खाएर बजेट बनाइन्छ भने के हालत भयो देशको। यस्तो अवस्थामा तपाईहरूले चुनावको सामना गर्नुभयो, त्यो चुनाव जित्नुभयो, यो चान्चुने कुरा होइन। यति घेराबन्दीका बीचमा, यति राज्य शक्तिको र अन्य शक्तिहरूका दुरुपयोगका बीचमा एमाले नै भएको हुनाले यति धेरै सङ्ख्यामा सिटहरू जितेर आएको छ। एमालेलाई बधाई, एमालेका जनप्रतिनिधिलाई बधाई, एमालेका कार्यकर्ताहरूलाई बधाई, एमालेका समर्थक शुभेच्छुकहरूलाई बधाई, जसले यत्रो घेराबन्दीलाई सजिलोसँग सामना गरे, दृढतापूर्वक र विजय हासिल गरे। अहिले हामीले हेऱ्यौँ भने 100 भन्दा कम भोटले 19वटा सिट हामीले 100 भन्दा कम भोटले जितेका छौँ, 19वटा सिट। अरू 18वटा सिट 200 भन्दा कम भोटमा, के अरे 219 भोटले हारेका छौँ। होइन, 100 भोटभन्दा कमले हारेका 19वटा सिट, 19वटा सिट 100 भन्दा कम भोटले हामीले हारेका छौँ, अथवा 99 भोटले हारेको समेत जोड्दा 19वटा सिटमा हामीले 99सम्म भोटले हारेका छौँ, 2 भोटदेखि लिएर। मुस्ताङमा हामीले सदरमुकाम के पालिका भन्छ जोमसोमलाई, त्यो जोमसोमको पालिका 2 भोटले हार्यौँ। त्यहाँदेखि 99सम्मको जोड्दाखेरि 19वटा पालिका जम्मा हामीले 100 भोटभन्दा कमले हारेका छौँ। 18वटा पालिका हामीले 200 भोटभन्दा कमले हारेका छौँ। 19वटा, 18वटा पालिका चाहिँ 200 भन्दा कमले, 15वटा पालिका हामीले 300 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका, अरू 13वटा पालिका 400 भोटभन्दा कमले हारेका छौँ। अरू 15वटा पालिका 500 भोटभन्दा कमले हारेका छौँ, अथवा 250 भोट हामीले अरू थप्ने हो भने हाम्रो विजय थप कति सिट भयो? 88। अच्छा, थप 88 सिटमा हाम्रो विजय हुन्थ्यो। थप 88 सिटमा, थप 88 सिट हामीले जित्दा 250 भोट किन आएन भन्ने म धेरै भन्न चाहन्न। हाम्रा आफ्नै कमजोरीका कारणले धेरै ठाउँमा त्योभन्दा बढी बढी भोट आएका छैन। त्यति मात्रै साँच्चिने हो भने हामी कमसेकम 88 सिट जित्थ्यौँ।
88 सिट हामीले जित्दा कङ्ग्रेसको भागमा कटिने सिट कटिने कङ्ग्रेसको भागमा पर्यो भने 329 सिट कङ्ग्रेसले जितेको छ, त्यसमा 60 सिटै कङ्ग्रेसको भागमा 59 सिटै हालिदिउँ भने 270मा झऱ्यो कङ्ग्रेस। हामी थप 88 भयो भने 93 भएन, 293मा हामी पुग्थ्यौँ। 294 पहिले जितेका थियौँ, अहिले पनि हामी 293 सिटमा कमसेकम पुग्थ्यौँ। 293 सिटमा कङ्ग्रेस कतिमा झर्थ्यो भन्दा 169मा कङ्ग्रेस झर्थ्यो, 269मा कङ्ग्रेस झर्थ्यो। र अलिकति 1900 सिट कङ्ग्रेसको भागमा के अरे माओवादीको भागमा हालिदिने हो भने 99मा झर्थ्यो माओवादी। अथवा जित्यौँ भनेर नगरा जति पिटे पनि, जति ड्रम ठटाए पनि, जति जे गरे पनि नेकपा एमालेको स्थिति के छ भने पपुलर भोटमा अहिले पनि सबै पार्टीभन्दा माथि एमाले छ। 250 भोटले जितेका ठाउँहरू, हाम्रा विपक्षीहरूले 250 भोट बढी ल्याएर जितेका ठाउँहरू, हामीले 250 भोट नल्याउँदा जितेका ठाउँहरू भनेको 500सम्मले जितेका ठाउँहरू भनेको 88 सिट छ। त्यसो भएर हाम्रो स्थिति कमजोर छैन। यत्रो बुथ कब्जा गर्दा, यत्रा मान्छे घाइते बनाइँदा, यत्रा मान्छे कुटिँदा, हाम्रा उम्मेदवारहरू गिरफ्तार गरेर थुनामा राखेका छ। कति ठाउँमा राख्ने, कति ठाउँमा लड्ने? एक ठाउँको रिपोर्ट आउँछ, फोन उठायो, यो यस्तो किन गरेको भन्न पाएको छैन, अर्को फोन आइराखेको छ, अर्को फोन आइराखेको छ। यस्तो खालको ज्यादतीपूर्ण ढङ्गले जसले जहाँ छ त्यहाँबाट ज्यादती गरेको छ र अत्यन्तै नाङ्गो धाँधली। मैले भने नि 2015 सालको इलेक्सन मैले हेरेको छु, 2015 सालको इलेक्सन मैले हेरेको छु, त्यहाँदेखि अहिलेसम्म कमसेकम कति 100 कति वर्ष भयो, 64 वर्ष भयो। 64 वर्षदेखि मैले इलेक्सनहरू हेरिराखेको छु, तर यस्तो इलेक्सन, राज्य सत्ताको यस्तो दुरुपयोग, यति अनैतिकता, यति भ्रष्टता, यति अलोकतान्त्रिक, यस्तो तमासा मैले कुनै चुनावमा कहिले देखिनँ। र हामीले पञ्चायतमा पनि जनपक्षीय पनि लडाएर हेऱ्यौँ, त्यहाँ पनि यो हद भएन क्या। पैसा, प्रशासन, प्रहरी, कहीँ केही भएको छैन, केही भएको छैन। यसै प्रहरीले छोडेर हिँडेको छ, एमाले निश्चित जित्यो भनेपछि छोडेर हिँडेको छ, कुनै प्रकारको अशान्ति छैन। त्यहाँ चाहिँ मत काउन्टिङ नगर्ने, फेरि चुनाव गर्ने। एउटा बुथमा समस्या होला, सिँगै पालिकामा निर्वाचन गर्नुपर्ने, जहाँ जहाँको मत केन्द्र भए पनि, जहाँ जहाँको मतदान केन्द्र भए पनि त्यहाँ कुनै समस्या उजुरी पनि छैन त्यहाँका लागि। तर त्यो सबै गर्नुपर्ने, किनभने 205 त अब घटाउन सक्दैन, तर 206 पनि एमालेलाई हुन नदिने यो षड्यन्त्र। अहिले एउटा सिटका लागि सम्पूर्ण राज्य संयन्त्रको दुरुपयोग गरेर नेकपा एमालेको हातबाट, किन अहिले भएको स्वतन्त्र स्वच्छ निर्वाचन त्यसको परिणाम भन्ने हो भने एमालेको पक्षमा जान्छ भन्ने उनीहरूलाई लाग्यो, त्यसै कारण उनीहरू यो सबै गरिरहेका छन्। एमालेको पक्षमा जान्छ यो भन्ने लागेपछि एमालेको पक्षमा कुनै हालतमा जान नदिन, अथवा त्यहाँ मान्छे मारेर अपहरण गरेर जे जे गरेर भए पनि जित्ने, पैसा प्रशासन सबैको दुरुपयोग गरेर भए पनि जित्ने साथीहरूको योजना छ। साथीहरूको भन्नाले अहिलेको गठबन्धनलाई पनि मैले एउटा सभ्य भाषामा साथीहरू भने, धाँधलीबाजहरू, लोकतन्त्र विरोधी तत्त्वहरू उनीहरू।
मैले भनेको कुरालाई साथीहरूले ठिक्कै मात्रै बुझ्दा हुन्छ। एउटा हामी जेलमा बस्दाखेरि एकजना शिक्षकहरूको हुल आएको थियो, त्यहाँ मलाई प्रशिक्षण गर्न भने। प्रशिक्षण गर्दै गएपछि एकजना साथी निदाए, अनि होइन सर निदाउनु भयो क्या भने, होइन म एकदम महत्त्वपूर्ण कुरा भनिराख्नु भएको कमरेडले, त्यसकारण एकदम सार खैँचिराखेको छ। धेरै सार नखैँचिएर साधारण ढङ्गले बुझौँ न, आँखा हेरी हेरिकन बुझौँ, नन्यौरिकन बुझौँ, मुन्टो नलर्काइकन बुझौँ। सम्भवतः लाइभ प्रसारण भइराखेको छ, तपाईँहरू निदाएको फोटो चाहिँ नि पहिले यो क्यामेरावालाहरूको बुझ्नुभएको छ नि, के गर्छन् भने निदाएको फोटो चाहिँ स्वाट्ट दिइहाल्छन् है, त्यो चाहिँ कुरो बुझौँ। खैर, चुनावमा तपाईँहरूलाई थकाइ लाग्यो होला, बेसरी खट्नु भएको होला, त्यो त हो, मेहनत गर्नुभएको होला, थकाइ मर्या छैन होला, त्यो बुझ्न सकिन्छ। तर पनि अब हामी निराश हुनुपर्ने स्थिति छैन। अहिले पनि हाम्रो भित्र कतिपयले भन्छन् पब्लिकली यसो किन भनेको भनेर, कुनै गोप्य कुरा होइन क्या। पब्लिकली मत गन्दाखेरि त्यहाँ टाउको काटेको भन्ने त चलन जस्तो भएर आएको देखिया छ त। अनि पब्लिकली भोट गन्दाखेरि त्यो फुत्त फुत्त भोट गन्दाखेरि निस्किराखेको छ त, अनि के गोप्य राख्नु त्यहाँ, राख्ने के गोप्य? त्यसर्थ कतिपय त्यस्ता कुराहरू परे होलान्, कतिपय आफ्नै खालका कमजोरी परे होलान्, कतिपय उम्मेद्वार चयनमा उपयुक्तता भएन होला, कतिपय अरू खालका कुरा भयो होला। अनेक प्रतिकूलताहरू र अनेक नकारात्मकता, त्यो सबैको योगमा हामीले जित्यौँ। विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन, हामीलाई हराउन हाम्रा विरोधीले सक्दैन, हामी आफै भित्रबाट। हाम्रा विरोधीले केही गर्न सक्ने थिएन, हामी त झन्डै 2/3 थियौँ, तर हाम्रै भित्रबाट शकुनीहरू निस्किए, हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए, मिर कासिमहरू निस्किए। मिर्जाफर भनेको बङ्गालमा एउटा सेनापति थियो। अङ्ग्रेज आयो, उसले बङ्गाल कब्जा गर्न सक्ने थिएन, तर मिर्जाफर भन्ने बङ्गालको सेनापतिलाई आफूतिर मिलाएर कब्जा गर्ने बाटो समात्यो। ऊ अलिक एक्सपोज हुन थालेपछि उसलाई अपदस्थ गरेर फेरि उसको ज्वाइँ मिर कासिम भन्नेलाई ल्याइयो र मिर कासिमले विरोधीसँग, शत्रुसँग, अङ्ग्रेजसँग मिलेर बङ्गाल कब्जा गराइदियो। उसलाई नवाब हुन्छस् भनेको थिए, नवाब समाब लोपा खुवाइदिएपछि, किनभने यस्ता कुराहरू विश्वासघातीहरूलाई त्यस्तै व्यवहारबाट जवाब जसले पनि दिन्छ। हाम्रो आपसी पार्टीप्रतिको निष्ठा, म हाम्रो जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीको कार्यकर्ता हो, पार्टीले पठाएको हो, पार्टीले उम्मेद्वार बनाएको हो, ठुलो अपेक्षाका साथ, र तपाईँहरूको काम मार्फत अब जनताले पार्टी हेर्छ। पार्टी हेर्दा तपाईँहरू मार्फत हेर्छ। त्यसकारण तपाईँहरू मार्फत पार्टी हेर्ने, तपाईँहरू मार्फत पार्टी बुझ्ने, पार्टीको कार्यक्षमता कस्तो छ, विकासको क्षमता कस्तो छ, प्लानिङ गर्ने क्षमता कस्तो छ, परिचालनको क्षमता कस्तो छ, यो सबै कुरा त तपाईँहरू मार्फत हेर्छ जनताले। तसर्थ तपाईँहरूले पार्टीको निष्ठावान कार्यकर्ता गर्नु। निष्ठा आफूलाई अनुकूल भइन्जेल निष्ठा होइन, प्रतिकूल हुँदा पनि निष्ठा, जस्तै अवस्थामा पनि निष्ठा, अप्ठ्यारो पऱ्यो भने पनि निष्ठा, सजिलोमा पनि निष्ठा। पार्टीप्रतिको निष्ठा धेरै महत्त्वपूर्ण कुरा हो। आन्दोलनप्रतिको निष्ठा, निष्ठा भएन भने, मैले भन्ने गरेको छु कि निष्ठा भएन भने मान्छेमा वास्तवमा केही पनि छैन भन्ने कुरा ठाने हुन्छ। इमान भएन भने, मती ठिक ठाउँमा भएन भने, मैले भन्ने गर्छु साधारणतया मान्छेभित्र आन्तरिक रूप पक्ष भनेको ज्ञानको पक्ष हुन्छ, त्यस्तै गरेर बुद्धिको पक्ष हुन्छ र त्यस्तै गरेर मतीको पक्ष हुन्छ। ज्ञान, तपाईले प्लेन किन्नुभयो भने पाइलट किन्न पाइन्छ, तपाईले चलाउन जान्नुपर्छ भन्ने केही पनि छैन। तपाईले गाडी किन्नुभयो भने ड्राइभर तपाईले पढाया छैन, सिकेका छैन, तर तपाईले पाउनुहुन्छ। तपाईलाई घर बनाउन पर्यो भने तपाईले इन्जिनियर पाउनुहुन्छ। तपाईलाई बिसन्चो भयो भने तपाईले डाक्टर पाउनुहुन्छ, हस्पिटल पाउनुहुन्छ। तपाईले औषधि बनाउन जान्न पर्दैन, औषधि पाउनुहुन्छ। धेरै कुराहरू अहिले त राइटर्स, घोस्ट राइटर्स इत्यादि तपाईले भनिदिए हुन्छ, उसले किताब लेखेर चिटिक्क बनाइदिन्छ। कुरो तपाईँको कला उसको त्यहाँ मिसाउँछ। यस्ता त्यसकारण यो मती भन्ने कुरा क्षमतामा दुईटा कुरा चाहिँ मान्छेको आफ्नै हुनुपर्ने रहेछ जस्तो लाग्यो मलाई। एउटा मती किन्न पाइँदैन, साप्टी पनि पाइँदैन। आफ्नो मती जस्तो छ त्यसमा अर्काको मती साप्टी लिन पनि पाइँदैन, किन्न पनि पाइँदैन। र यो गीत गाउने गलो छैन भने पनि साप्टी लिन्छु भनेर पनि हुँदो रहेछ, किन्न पनि पाइँदो रहेछ कि गलो चाहिँ नि आफ्नो छैन भने नि बडो दुःख लाग्छ कि मलाई त्यो कुरा कहिले कहिले सम्झी सम्झी दुःख लाग्छ। गीत गाउन जानिनँ त्यो अनौठोसँग दुःख लाग्छ। खैर, तर यो चाहिँ मैले प्रसङ्गवश जोडेको मात्रै हो। मान्छेको मती ठिक हुनुपर्दछ, मान्छेको चरित्र, मान्छेको आचरण भनेको मती, त्यसले मान्छेको व्यक्तित्व, स्वत्व, अपनत्व, आफ्नोपन, उसको पन, निजीपन, निजत्व, स्वत्व जे भन्छौँ हामी, त्यो चिज चाहिँ मतीले निर्धारण गर्दछ, आचरणले निर्धारण गर्दछ र उसका सम्पूर्ण विचारहरू, तरिकाहरू, भिजन, योजना, प्रयास उसको मतीबाट निश्रित हुन्छ, त्यहाँबाट निस्किन्छ। त्यसकारण बुद्धिभन्दा ठुलो मती हो, ज्ञानभन्दा ठुलो मती हो। ज्ञान त मैले त्यसको सङ्ख्या कति अरे भनेर अहिले उहाँलाई सोध्न सक्छु, उहाँले भनिदिनुहुन्छ, यहीँको यहीँ काम लाग्छ। मैले अर्को कुरा जानिनँ भने म यता फर्केर सोध्न सक्छु, त्यो कति अरे भनेर सोध्न सक्छु, त्यसको यति भनेर उहाँले भन्नुहुन्छ। त्यो ज्ञान त एकछिनमा लिन सकिँदो रहेछ, मती चाहिँ त्यो चाहिँ त्यसरी लिन सकिँदैन। त्यसकारण पहिलो कुरा हामीले मती ठिक ठाउँमा राख्नु पर्यो, होइन भने पाँच दलीय गठबन्धन र हाम्रा बिचमा, यो गठबन्धनकारीहरू र हाम्रा बिचमा, एमाले र अरूका बिचमा के फरक भन्दा एमाले सुमतिवाला, ती कुमतिवाला, फरकै त्यही हो। त्यसकारण नेकपा एमालेका कार्यकर्ताहरूले पहिलो कुरा पार्टीप्रति, आन्दोलनप्रति, देशप्रति, जनताप्रति यो त निष्ठा हुनु पर्यो नि। पार्टीप्रति निष्ठा छैन भने आफूसँग केही पनि छैन, बोलेका कुराको ठेगान छैन भने केही पनि छैन, भनिएका आफ्ना प्रतिबद्धताहरूको ठेगान छैन भने केही पनि छैन, सबै नक्कली कुरा हो। त्यस्तो मान्छे कसरी सफल हुन्छ? त्यसकारण सफल हुनु छ भने तपाईँका कुरामा मान्छेले विश्वास गरोस्, तपाईँले भनेका कुरामा विश्वास गरोस्। कसरी विश्वास गर्छ भन्दा तपाईँको मती ठिक छ भने, तपाईँ भ्रष्ट हुनुहुन्न भने, तपाईँ ढाँट हुनुहुन्न भने, तपाईँ छली कुरा गर्नुहुन्न भने, तपाईँ अनेक प्रकारका षड्यन्त्र गरेर मान्छेलाई दुःख दिने फसाउने गर्नुहुन्न भने अनि मान्छेले विश्वास गर्छ। त्यसकारण म हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू मेरो अगाडि नै हुनुहुन्छ, तपाईँहरूलाई आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई मात्रै होइन, म सबै एमाले कार्यकर्ताहरूलाई आग्रह गर्न चाहन्छु कि निष्ठा, देशप्रतिको निष्ठा, देशप्रति त म निष्ठावान मात्रै छु, यसपल्ट मेयरलाई भोट नदिएर विरोधीलाई जिताइदिएको त हो नि भन्ने कुरा हुन्छ। पार्टीप्रति त निष्ठावानै छु नि म, उम्मेदवारलाई भोट नदिया न हो भन्ने कुरा हुन्छ। उम्मेदवारलाई भोट नदिने अर्कालाई जिताउने, अनि विरोधीले ढाड सेक्या सेकै छ, मोर्चा कसेर ढाड सेक्या सेकै छ, अनि पार्टीप्रति त म निष्ठावानै छु नि भन्ने।
नेकपा एमालेका कार्यकर्ताहरूलाई निष्ठाच्युत हुन शरम लाग्नुपर्दछ। शरमको विषय हो नेकपा एमालेका निम्ति निष्ठाच्युत हुन। त्यसकारण म तमाम साथीहरूलाई पार्टीप्रति, आन्दोलनप्रति निष्ठा साथ प्रस्तुत हुन आग्रह गर्छु। अहिले पनि देखिरहनु भएको छ तपाईँहरू, कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन्, पार्टीले दिएका पद ओहदा सुविधाहरूको उपभोग गरिरहेका छन्, त्यो हैसियत प्रयोग गरिरहेका छन्। पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी बेइज्जत हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, हो त्यही त्यही काम पनि गरिरहेका छन्। पार्टी नेतृत्वलाई कसरी बदनाम गर्न सकिन्छ, विस्थापित गर्न सकिन्छ, दानवीकरण गर्न सकिन्छ, कसरी त्यसलाई अलोकप्रिय बनाउन सकिन्छ, ती कामहरू पार्टीभित्र बसेर गरिरहेका छन्। यसको समयक्रममा समयले त्यसको हिसाब किताब गर्नेछ, त्यसमा धेरै चिन्ता नगर्नु। म भनिरहेको थिएँ, तपाईँहरू अब जनप्रतिनिधि भएको हुनाले हिजो तपाईँ स्वतन्त्र नागरिक हुनुहुन्थ्यो, आज स्वतन्त्र नागरिक होइन। तपाईँको काँधमा धेरै जनताको मत छ। सुनिता डङ्गोलले 88,000 मत प्राप्त गर्नुभएको छ, 68,000। सुनिता डङ्गोलले 68,000 मत प्राप्त गर्नुभएको छ र 68,000 मान्छेको विश्वास बोक्नुभएको छ काँधमा, डगमगाउन दिनुहुन्न। मन्जु गुरुङले 60,000 मत बोक्नु भएको छ। त्यत्रो महासङ्ग्रामका बिचमा यति धेरै मत प्राप्त गरेर तपाईँहरू विजयी हुनुभएको छ। त्यो तपाईँहरूले विश्वास, त्यो मत भनेको के हो? विश्वास हो। त्यो मत भनेको के हो? अभिभारा हो। तपाईँ माथि सुम्पिएको विश्वास हो, तपाईँलाई दिएको अभिभारा हो। त्यसलाई तपाईँले तलमाथि पर्न दिनुहुन्न। अरू साथीहरूले पनि आफ्नो ठाउँमा प्रतिद्वन्द्वीभन्दा बढी मत प्राप्त गरेर नै केही केही ठाउँमा गोलाद्वारा होला, नत्र भने गोलाद्वारा भनेको पनि कम्पिटिसनमा गएर यसरी अभिमतले तपाईँहरू विजयी भएर आउनुभएको छ। र अब तपाईँ स्वतन्त्र नागरिक होइन, तपाईँको दुईटा उत्तरदायित्व छ। एउटा तपाईँलाई उठाउने र तपाईँलाई जिताउनका लागि क्रियाशील हुने संस्था पार्टीप्रति एउटा, अर्को तपाईँलाई आफ्नो पवित्र अभिमत दिएर मतदानद्वारा विजयी बनाउने जनताप्रति। पार्टीको विश्वास एउटा तपाईँमाथि, अर्को जनताको विश्वास। पार्टीले सुम्पिएको अभिभारा र जनताले सुम्पिएको अभिभारा, यो दुईटा अभिभारा तपाईँमाथि। त्यसकारण तपाईँहरू अब हिजो झैँ स्वतन्त्र हुनुहुन्न। तपाईँलाई, तपाईँको आचरणलाई, तपाईँको क्रियाकलापलाई, तपाईँ कहाँ जानुहुन्छ, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ, कसरी हाँस्नुहुन्छ, कुन ठाउँमा जानुभयो, किन जानुभयो, जनताले हेरिराखेका हुन्छ। पाइलै पछि केटाकेटीहरूको एउटा गीत छ, स्कुलमा मात्रै होइन घरमा पनि जाँच हुन्छ। पाइलै पछि के के भन्ने छ क्या त्यो, जहाँ पनि जाँच हुन्छ। तपाईँहरूको जाँच जनताले तपाईँको बोलाइमा हेरिराखेका हुन्छ। हिजोसम्म मसिनै बोल्ने मान्छे, चुनावमा भोट माग्न आउँदा नेहुरिएर नमस्कार गर्ने मान्छे अहिले नमस्कार हजुर गर्दा यसो गरेर हिँड्छ। एउटा जाँच फेल, उसले 0 नम्बर त्यहीँ दिन्छ। यसो बोल्यो, जनता बोल्छ, जनप्रतिनिधि झर्केर के के बोल्यो, किन आएको, के फेल, एउटा त्यहीँ। यस्तो कुराहरूमा पनि तपाईँहरूले अब स्वतन्त्र नागरिक होइन है, आफू जनप्रतिनिधि हो भन्ने कुरा बुझ्नुपर्छ। र उसको प्रतिनिधि भएको हुनाले तपाईँ उसको सेवक हो, उसको सेवक भएको हुनाले माथि पुगेर हाकिम भएको होइन, माथि पुर्याइदिएको सेवा गर्नका लागि हो र सेवक हुनका लागि हो भन्ने कुरा बुझ्नुपर्छ। र हिजो स्वतन्त्र नागरिक हुँदा जस्तो फुक्का होइन, अब सेवक भएपछि बढी शालीन, बढी विनम्र हुनुपर्छ। हिजो तपाईँले कसैलाई भेट्ता वास्ता नगरे पनि हुन्थ्यो, आज सन्चै हुनुहुन्छ, के छ कसो छ, घर परिवारमा कस्तो छ, रुचि राख्नुपर्छ। अप्ठ्यारो छ भने सक्दो सहयोग पुर्याउनुपर्छ। आज तपाईँ जनप्रतिनिधि हो, आज तपाईँ जनताको सेवा गर्छु भनेर कमिटमेन्ट गरेर, त्यो कबुल गरेर तपाईँ भोट माग्न जानुभएको थियो। हिजो भोट माग्न जानुभएको थियो र तपाईँले मागेको भोट उनीहरूले दिए। तपाईँले प्रतिबद्धता पत्र लिएर जानुभएको थियो। तपाईँको पार्टीले राष्ट्रिय स्तरमा यी नीतिका साथ, यो व्यवहारका साथ यो काम गर्छु भनेको थियो। त्यसकारण त्यस हिसाबले तपाईँहरू जान जरुरी छ। अब त्यसरी काम गर्नु जरुरी छ। यस महासङ्ग्राममा तपाईँहरू आउनुभएको छ। अब तपाईँहरूको कामले अगाडि अब 5 महिनापछि, 4 महिनापछि, 5 महिनापछि अर्को महासङ्ग्राम जसले देशको भविष्य निर्धारण गर्दछ, त्यो महासङ्ग्राम आयोजना हुँदैछ। तपाईँहरूका कामले, तपाईँहरूका अभियानले, तपाईँहरूका यी प्रयासहरूले त्यस महासङ्ग्रामलाई सफलतामा पुर्याउन योगदान गर्नुपर्छ। किनभने कसरी सफल हुने भन्ने कुरा, जित्ने कसरी भन्ने त तपाईँहरूले एउटा लडाइँ त जानिसक्नुभयो नि, एउटा कुस्ती त खेलेर आइसक्नुभयो नि तपाईँहरू। कसरी जित्नुपर्ने रहेछ भन्ने कुरा जित्न जानियो नि, तपाईँहरू त कमसेकम जित्न जानेरै जितेर आउनुभयो नि त। अब तपाईँहरूले जानेको जित्ने कुरा जुन छ त्यो अब आउने अस्तिको महासङ्ग्रामभन्दा यो महासङ्ग्राम अस्तिकोले देशको फ्युचरै निर्धारण गर्न सक्दैन। अब केन्द्रीय सरकारका भिजनहरू, नीतिहरू, कार्यक्रमहरू, कार्ययोजनाहरू सक्रियता, प्रभावकारिता, स्वच्छताका साथ कसरी कार्यान्वयन प्रभावकारी ढङ्गले गर्ने भन्ने कुरा अस्तिको निर्वाचनको परिणामले गर्ने कुरा हो। तर प्रदेश सरकारका योजनाहरूको कार्यान्वयन कसरी गर्ने अस्तिको सरकारले गर्ने हो। तर अब बन्ने सरकारहरूले धेरै कुराको निर्धारण गर्छन्। त्यसमा पनि केन्द्रीय सरकारले सबभन्दा महत्त्वपूर्ण कुराको निर्धारण गर्छ, देशको भविष्य कता जाने। अहिले तपाईँहरू सुनिरहनु भएको छ, यही मौका छोपेर तपाईँहरूले सुनिरहनु भएको छ, यहाँ बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेको छ, हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्, हाम्रा सांसदहरू संसदमा प्रश्न उठाइराखेका छन् र त्यस्ता कुराहरूको विरोध गरिरहेका छन् र जनतामा एक खालको अब यस सम्बन्धी जागरण आइरहेको छ र हाम्रो पार्टीले यस्तो कुराहरूको अगुवाई गरिरहेको छ, नेतृत्व लिइरहेको छ कि देश हितको विरुद्ध कुनै पनि काम कारवाही क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा हामी सजग छौँ, ध्यान दिइरहेको छ। यसर्थ अब आउँदो निर्वाचन जो महासङ्ग्रामको रूपमा हाम्रो अगाडि उपस्थित हुँदैछ, त्यसको तयारीमा हामी जानेछौँ। म कति भन्न चाहन्छु भने हामी कुनै हिसाबले पनि यस्तो आन्दोलनलाई एक ढङ्गले भन्ने हो भने हाम्रो हातबाटै खोसिसकेको, धुलो पिठो पारिसकेको कत्रो योजना हो भन्नुहोस् न। त्यस अवस्थाबाट, त्यस षड्यन्त्रबाट हामीले पार्टीलाई खोस्न नदिएर, आन्दोलनलाई हाम्रो हातबाट खोस्न नदिएर आन्दोलनलाई जीवित राखेर, जीवित मात्रै होइन, हरेक हिसाबले देशको प्रमुख पार्टीको रूपमा हामी एउटा मात्रै सङ्ख्या कि स्थानीय तहमा निर्वाचितहरूको सङ्ख्यामा हामी दोस्रो भयौँ।
हामीलाई हरायौँ भनेर खुसी हुने कत्रा छन् भन्दा कसैको प्रतिशतमै आउँदैन कि यसो प्रतिशतसम्ममा टेक्छ, कोही कम बढी भए हाम्रो आधा होला। अनि हाम्रो आधा हुनेहरूले एमाले हार्यो भनेर हल्ला गर्ने त्यो एउटा यस्तो खालको चाहिँ एउटा यस्तो हल्ला प्रोपगन्डा यस्तो चलाइएको छ, यस्तो भ्रम चलाइएको छ कि एमाले सर्वनाश हो यो निर्वाचनमा हार्यो जस्तो। सबभन्दा बढी भोट त ल्याएकै छ, अहिले पनि दोस्रो सिटकै हिसाबले पनि दोस्रो भएकै छ। अघि नै मैले भने 500 भन्दा बढी के अरे 500 भन्दा कम भोटले त 88 भोट हामीले 500 भन्दा कम भोटले हारेका छौँ। त्यसलाई अलिकति मात्रै सच्याउँदाखेरि हामी मजबुत स्थितिमा हुन्छौँ। तसर्थ अब तपाईँहरूका काममा पार्टीका नीतिहरू, समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुराको कार्यान्वयन गर्ने आधारभूत निकायहरू, आधारभूत तह, आधारभूत संस्था र संरचनाहरू, आधारभूत गतिविधि हुने ठाउँ नै स्थानीय तहहरू यहीँबाट हुन्छ। यहीँ खटेका कार्यकर्ताहरूले सबभन्दा आधारभूत तहमा जनताको सेवा गर्ने, जनताका हक अधिकार अवसरहरू उपलब्ध गराउने कामदेखि लिएर उनीहरूको मन जित्नेसम्मका काम र राष्ट्रिय रूपमा पार्टीले के गर्यो, प्रादेशिक रूपमा पार्टीले के गर्यो र स्थानीय तहमा पार्टीले के गर्यो, ती कुराहरू लिएर जाने, हिजो भएका काम पनि लिएर जाने। अब यहाँ त कस्तो देखियो भने प्रचारमा हामी धेरै पछाडि पऱ्यौँ। प्रचारमा यसरी पछाडि पऱ्यौँ, यत्रो काम हामीले गरेको छ, सिनको नबाँच्नेहरूले हामीभन्दा बढी सिट ल्याएको छ। जनता के भएको, जनता के भएको भने थाहा पाएन। किन थाहा पाएन भन्दा हामीले पुर्याएनौँ, काम गरेकै छ भइगयो भने देखेकै छन् भन्ने ठान्यौँ हामीले। जनतालाई देख्नेतिर होइन, त्यता होइन, यता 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 भनेर अर्कोतिर मान्छेहरूले गुमराह गरे, गलत बाटोतिर डोर्याए। त्यसकारण यस्ता कुराबाट जोगिएर हामी अब जानुपर्दछ। अरू कुराहरू मैले भोलि पार्टीको राजनीतिको राजनीतिक दिशा कसरी अगाडि बढ्ने आदि सम्बन्धमा फेरि साथीहरूलाई तपाईँहरू घर फर्किनभन्दा अगाडि यही ठाउँमा अलिक भन्ने छु। आज मैले खालि यो उद्घाटन मन्तव्यको हिसाबले मात्रै तपाईँहरूलाई केही भनेको र अवश्य नै तपाईँहरूलाई मैले भनेका कुराहरूले एउटा पोलिटिकल ओरिएन्टेसन, अवस्था परिस्थितिको आकलन, हाम्रो अठोटको आकलन, यो सब कुरा भयो भन्ने पनि मैले ठानेको छु, भएको छ भन्ने पनि मैले ठानेको छु। र म साथीहरूलाई फेरि पनि बधाई शुभकामना भन्न चाहन्छु र यो कार्यक्रमको आयोजना यसरी गर्नुभएकोमा यो बहुतै सामयिक कार्यक्रम छ। साथीहरूले प्रशिक्षण कुराहरूलाई नोट गरेर लिएर जानुहोला ताकि सुनेका मात्रै कुरा कहिले ध्यान कता कहिले कता गएको हुनसक्छ, नोट गरेन भने झन् ध्यान डाइभर्ट हुनसक्छ। त्यसकारण नोट गरी गरिकन प्रशिक्षणका कुराहरू भोलि तपाईँहरूलाई व्यवहारमा काम लाग्न सक्छन् भन्ने कुरा थाहा पाउन जरुरी छ। तपाईँहरू एउटै अवस्थाका हुनुहुन्न, विभिन्न ढङ्गले तपाईँहरूले काम गर्नुपर्छ। पछि प्रशिक्षणमा साथीहरूले बताउनुहुन्छ तपाईँहरूलाई। आफ्नो नेतृत्व, आफ्नो बहुमत भएको ठाउँहरू एक खालको छ, त्यहाँ काम गर्ने एउटा परिस्थिति हुन्छ, त्यहाँ काम गर्ने एउटा तरिका हुन्छ। आफ्नो नेतृत्व तर आफू अल्पमतमा, त्यहाँको परिस्थिति अर्को हुन्छ र त्यहाँ काम गर्ने तरिका अर्को हुन्छ। आफ्नो नेतृत्व छैन तर आफू बहुमतमा छ, काम गर्ने अर्को तरिका हुन्छ, अर्को शैली हुन्छ, अर्को ढङ्गले त्यहाँ काम गर्नुपर्ने हुन्छ। र नेतृत्व पनि छैन, बहुमत पनि छैन, त्यस्ता ठाउँमा काम गर्ने अर्को तरिका हुन्छ। यो चार स्थिति, त्यो चारवटै स्थितिमा हामीले प्रभावकारी काम गर्नु त पर्छ नै। नेकपा एमाले हो जस्तो सुकै स्थितिमा पनि हामी काम त गर्न गएका छौँ, काम गर्छौँ, हाम्रो प्रभावकारिता देखिने गरी काम गर्छौँ। त्यसकारण हाम्रो नेतृत्व र हाम्रो बहुमत भएको ठाउँ, हाम्रो नेतृत्व भएको बहुमत नभएको ठाउँ, हाम्रो नेतृत्व नभएको बहुमत भएको ठाउँ, नेतृत्व पनि नभएको र बहुमत पनि नभएको ठाउँ। कहीँ कहीँ हामी उपाध्यक्ष मात्रै छौँ, कहीँ कहीँ त वडाध्यक्ष मात्रै छौँ। जे भए पनि बहुमत भएको ठाउँमा फेरि काम गर्न सजिलो हुन्छ, नभएका ठाउँमा हामीले फरक तरिकाले यो चारवटा स्थितिमा हामीले चार ढङ्गले काम गर्नुपर्छ। त्यो कुरा प्रशिक्षक कमरेडहरूले कस्तो परिस्थितिमा कसरी काम गर्ने ती कुराहरू बताउनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र म फेरि एकपल्ट सबै साथीहरूलाई बधाई भन्न चाहन्छु, फेरि शुभकामना भन्न चाहन्छु। र यो आज र भोलिका लागि गरिएको प्रशिक्षण तपाईहरूका लागि उपयोगी हुनेछ। आगामी दिनमा मार्गदर्शन गर्न, यो बजेट तपाईहरूको तयार गर्न, त्यो बजेट प्रस्तुत गर्ने कुरामा आफ्नो भूमिकालाई प्रभावकारी बनाउन, बजेट उपयुक्त ढङ्गले तयार गर्न, विनियोजन गर्न, त्यसका स्रोतहरू र त्यसको खर्च सम्बन्धी पक्ष सबै पक्षमा प्रभावकारी बनाउन र अरू सबै कामहरूका लागि पनि तपाईहरूले यस प्रशिक्षणबाट लाभ लिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही विश्वासका साथ तपाईहरूको स्वास्थ्य राम्रो रहोस्, धेरै धेरै शुभकामना भन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।